यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेल हुन्छ। लीलामणिजी,
हजुर भन्नुहोस्।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
आजबाट संसद सुचारू हुने भएन, सहमति भएछ होइन हिजो सत्ता पक्षमा तपाईँहरूको?
अब त्यो संसदभित्रको गतिविधि सम्बन्धमा संसदीय दलले नै त्यसको बारेमा टुङ्गो लगाउँछ।
होइन, तपाईँ पार्टीको नेता होइन, आधिकारिक रूपमा जनतालाई बताउनुहोस् न सहमति भएको हो कि होइन?
होइन, सहमति त अहिले फाइनल भइसकेको होइन।
तर हिजो प्रचण्डले भनिसक्नुभयो नि त सहमति हुन्छ, भोलिबाट संसद चल्छ भनेर हिजो भनिसक्नुभयो।
होइन, सहमति त यस्तो,
अब आजबाट संसद चलाउने सहमति भयो भनेर।
सहमति त हुन्न भनेर कसरी भन्ने? सहमति हुन्न भन्ने त पोलिटिकल लडाइँमा अथवा राजनैतिक वाद विवादमा सहमति विहीन स्थिति त हुन्न नि। सहमति कुनै न कुनै बिन्दुमा गएर सहमति हुन्छ, तर के कुरामा सहमति भन्ने कुरो नै मुख्य हो।
होइन, तपाईँले स्पष्ट रूपमा जनतालाई के बताइदिनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा सहमतिको विकल्प छैन, तपाईँ भनिरहनु भएको छैन, सहमति हुन्छ, सहमति हुनुपर्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दाखेरि हिजो पनि सहमति भएन, आज के होला?
मैले अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दृष्टिकोण र आफ्नो एजेन्डा उसले प्रष्ट गरेको छ। हिजो पनि गृहमन्त्रीको राजीनामाबाट सुरु भएको हो यो। होइन, भिजिट भिसा प्रकरणमा लिएर गृहमन्त्री त्यसको बारेमा रेस्पोन्सिबल हुनुहुन्छ। गृह मन्त्रालयका कर्मचारीहरूबाट नै यो खालको भएको कारणले उहाँ नै त्यसको निम्ति नैतिक दायित्व हो। अब उहाँ कति इन्भल्भ हुनुहुन्छ वा हुन्न भन्ने कुराहरूको सन्दर्भमा उहाँले आफ्नो बारेमा प्रश्न उठिसके पछाडि राजीनामा दिएर अनुसन्धानको बाटो प्रशस्त गर्नुपर्छ। त्यो अनुसन्धान गर्ने निकाय आफ्नो ठाउँमा, अख्तियार आफ्नो ठाउँमा छ, कर्मचारीहरूको बारेमा गर्छ र पार्लियामेन्टमा उठ्या कारणले पार्लियामेन्टले नै यसको चाहिँ नि अनुसन्धान गर्नुपर्छ। त्यसको निम्ति गृहमन्त्रीले सहज सहयोगको निम्ति उहाँले राजीनामा दिएर बाटो सहज बनाइदिनुपर्छ, अन्यथा हस्तक्षेप हुने सम्भावना रहन्छ भनिकन नै त्यो उठेको प्रश्न हो।
होइन, उठेको प्रश्नबाट विपक्षीहरू त पछि हटिसके राजीनामाबाट। अब
होइन, त्यो त राजीनामाबाट हटेर के हो त भने एउटा कमिटमेन्ट गृह मन्त्रालयले भिजिट भिसा प्रकरणमा त्यो धेरै पहिलेदेखि नै उठिरहेका कुराहरू थिए। त्यो धेरै पहिलेदेखि नै यसबारेमा उठ्ने जाने उठ्ने जाने गरिरहेका हुनाले यसपटक त्यो कमिटमेन्ट सहित जोसुकै होस् त्यसको निम्ति गृह मन्त्रालयमा एउटा निश्चित अवधिदेखि भिजिट भिसाका बारेमा चाहिँ नि अध्ययन, संसदीय अध्ययन कार्यदल बनाएर त्यसले चाहिँ नि त्यो कमिटमेन्ट आयो भनेपछि हुन्छ। राजीनामा भन्दा पनि त्यो कमिटमेन्टले नै त्यसको बारेमा छिनोफानो गर्न सक्छ भनेर भनिएको हो, होइन? त्यस कारणले त्यहाँ अब सरकार पक्ष के त भन्दाखेरि यो छानबिन पनि आवश्यक छैन, त्यो कमिटी पनि आवश्यक छैन भनेर उठेको संसदमा उठेको आवाजलाई इग्नोर गर्ने काम गरेको कारणले यो संसदको अवरोध लम्बिएको हो। अब यो कुरा त तपाईँ हामी सबैलाई जानकारी नै छ।
होइन, अवरोध लम्बियो होइन, आज 15 दिन भइसक्यो।
अब त्यो मात्रै होइन, सत्ता पक्षबाट
मेरो प्रश्न, अब संसद चलाउनलाई तपाईँहरू पनि तयार हुनु पर्यो नि होइन र?
होइन, सरकार चलाउने कुरा त सरकार चलाउनका निम्ति के अरे संसद चलाउनका निम्ति नै संसदमा गएको हो नि त। संसद सदाका निम्ति अवरोध गर्नको निम्ति होइन। प्रतिपक्षले आवाज उठाउनु अनिवार्य स्वाभाविक पनि हुन्छ। त्यो प्रतिपक्षको आवाजलाई सम्बोधन गर्न पनि तयार हुनुपर्छ नि। राज्य सरकार पक्ष भनेको पेलेर नै मात्रै चाहिँ नि म सबै कुराहरू हल गर्छु वा मेरो भनाइअनुसार नै अगाडि बढाउँछु भन्ने ढङ्गले सरकार पक्षले सोच्यो भने त त्यहाँनिर नेगोसिएसनको ठाउँ हुँदैन। नेगोसिएसन गर्ने आधार दिनुपर्दछ भन्ने कुराहरू हो। त्यसका लागि सदन सरकारले समिति गठन गर्ने कुराको प्रतिबद्धता जाहेर गर्नुपर्छ।
होइन, सदन चलाउनै पर्छ तपाईँले भन्नुभयो, सदन चलाउनको लागि पहल पनि गर्नुपर्छ, वातावरण पनि बनाउनुपर्छ। आजको दिनमा हाम्रो देशमा समस्याहरू छ होइन, जनताका विषयवस्तु सदनमा चलाउने उठान गर्नै पर्छ क्या चलाएर, होइन र? सदन चलाउनको लागि गम्भीरता हुन पर्यो सबै।
होइन, चलाउनु पर्छ, नचलाउने कुराहरूको त कुरै होइन नि।
अब मलाई बताउनुहोस् त, आजबाट सदन चल्छ भन्ने तपाईँको पनि भनाइ आयो।
होइन, मेरो भनाइ भन्ने भन्दा पनि त्यो संसदीय दलले टुङ्गो गर्ने हो। त्यहाँ पार्टीमा अहिले आज चाहिँ हाम्रो छलफल भएको छैन। संसदीय दलमा त्यस विषयमा छलफल होला। पार्टीमा औपचारिक रूपले छलफलमा आएछ भने त्यसबारेमा आफ्नो धारणाहरू राख्ने हुन सक्छ।
अब हाम्रो देशमा बजेट चाहिँ सांसदहरूको मोलतोलमा गयो क्या, किन भन्दाखेरि बजेट आयो होइन, प्रदेशमा पनि त्यस्तै आउँदैछ, सङ्घमा पनि त्यस्तै बजेट आयो, खालि सांसदहरूको लागि मात्र बजेट किन यस्तो भइराखेको छ?
अब यो जनताप्रति उत्तरदायी बन्न नसकेको सरकार जनताप्रति उत्तरदायी बन्नुपर्ने, आम नागरिक जो उत्पीडनमा परेको छ, जो राज्यको चाहिँ नि बहिष्करणमा परेको छ, जो सामाजिक विकासको दृष्टिकोणले ऊ चाहिँ पछाडि परेको छ, त्यसलाई सम्बोधन गर्नुपर्ने। जस्तो बजेट यति बेला केमा केन्द्रित हुनुपर्दथ्यो होइन, शिक्षा, स्वास्थ्य, रोजगारीको पाटो एउटा आधारभूत रूपमा राज्यका निम्ति अनिवार्य त्यस क्षेत्रमा एउटा हुनुपर्दथ्यो भने आत्मनिर्भर अर्थतन्त्रको विकासका निम्ति हामीले कृषिलाई बढी जोड दिनुपर्ने है। त्यसका निम्ति कृषि क्षेत्रमा, कृषि क्षेत्रसँग सम्बन्धित सिँचाइका क्षेत्रमा, पूर्वाधार निर्माणका क्षेत्रमा, तपाईँको बिउ मल सुलभ उपलब्धताका निम्ति मल उत्पादन गर्ने त्यस क्षेत्रमा जनतासँग जोडिएको कुरोमा अहिले यो बजेटले के गर्छ भने अहिले व्यापारीहरूलाई बढी केन्द्रित गरेर बजेट प्रस्तुत भएको छ। व्यापारीहरूलाई खुसी पार्ने हिसाबले मात्रै केन्द्रित भएको छ। व्यापारीलाई खुसी पार्दाखेरि आधारभूत जनताहरू त्यसबाट कति लाभान्वित हुन्छन् त भन्ने दिशामा त्यो देखिँदैन। जस्तो आज युवाहरू शिक्षित युवा, अशिक्षित युवा, दुवै बेरोजगार युवाहरू आज विदेश पलायन हुने स्थिति छ, भइरहेका छन्। झन्डै वार्षिक रूपमा चाहिँ नि लाखौं लाख युवाहरू विदेश पलायन, त्यो उत्पादक शक्ति नै विदेशमा पलायन भयो भने नेपालको अर्थव्यवस्थालाई अगाडि बढाउनका निम्ति कति सम्भव हुन्छ? यी यस्ता कुरामा केन्द्रित हुनुपर्ने बजेट त्यो दिशामा केन्द्रित भएको देखिँदैन। एकाध केही पपुलिस्ट कुराहरू त छन्, त्यो पपुलिस्ट कुराहरूले मुलुकको आजको आवश्यकतालाई सम्बोधन गर्न सक्दैन।
अब हाम्रो देशमा योजना बिक्री हुन्छ, मधेस प्रदेशमा जानुहोस् त कस्तो किसिमको बर्मलुट छ लीलामणि पोखरेलजी।
मैले त त्यहाँ देखेर आएको छु। म आफ्नो पार्टीको जिम्मेवारी लिएर करिब 1.5 वर्ष जति मध्य प्रदेशमा चाहिँ मैले काम गरेको छु, पार्टीको काम गरेको छु। नेपालको त्यस्तो ठाउँमा बजेटहरू वितरण गर्दाखेरि त्यहाँ त के देखा पर्छ भन्दाखेरि अन्यथा नहोस्, दलहरू बीचमा योजनाहरू बेच्ने, मन्त्री र मन्त्रालयले सांसदहरूलाई योजना बेच्ने वा पालिकाहरूमा पनि त्यही देखा पर्दछ भने प्रदेश सरकारले पनि त्यस्तो खालको स्थिति देखा पर्दछ। त्यस कारणले त्यहाँ एउटा नीतिगत रूपमा नै एउटा सुदृढ ढङ्गले होइन सरकार सञ्चालन गर्ने र सरकारले अनुगमन गर्ने प्रणालीको व्यवस्था भएन भने यही ढङ्गले त्यही ढङ्गले नै बजेट निर्माण गर्ने र बजेट खर्च गर्ने हो भने 50औं वर्ष पनि त्यहाँ आधारभूत जनताले केही परिवर्तन नपाउने स्थिति हुन्छ।
होइन, त्यहाँ त ठुलो समस्या छ। हेर्नुहोस्, मधेस प्रदेशमा त योजनाहरू यति बिक्री हुन्छ, मसँग प्रमाणै छ, मैले सुरुदेखि त्यहाँ बहस गरेँ, समाचार बनाएँ। लीलामणि पोखरेलजी, योजना बिक्रीकै आरोपमा मधेस प्रदेशका सांसद अख्तियारको नियन्त्रणमा छन्, यस्तो अवस्था छ।
मैले त्यही त भने, मैले त अनुभव गरेको छु।
योजना बिक्रीकै कुरा गर्ने हो भने भौतिक मन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन भएको छ।
पर्टिकुलरली
सरोज कुमार यादव सहित सरकारी अधिकारीमाथि छानबिन गर्न संसदीय छानबिन समिति नै गठन भइसकेको छ।
यस्तो हो, पर्टिकुलरली एकछिन ऋषिजी, पर्टिकुलरली कुनै व्यक्ति भन्ने भन्दा, कुनै मन्त्री भन्ने भन्दा, कुनै सांसद भन्ने भन्दा त्यहाँको एउटा प्रवृत्ति बनेको छ। म यसलाई प्रवृत्तिगत रूपमा भन्छु। त्यो प्रवृत्ति के भन्छ भन्दाखेरि तपाईँ त्यो प्रवृत्ति के भन्दछु भन्दाखेरि त्यो कुनै पात्र विशेषको भन्दा पनि त्यो प्रवृत्ति विशेषमा देखा पर्न थाल्यो, देखा परेको छ। त्यसैले त्यो प्रवृत्ति विशेषमा देखा परिसकेपछि त्यसमा स्ट्रक्चरल संरचनागत परिवर्तन गर्नका निम्ति एउटा चाहिँ नि बलशाली शक्तिशाली चाहिँ नि अनुगमन प्रणालीको व्यवस्था भएन भने मैले भने 50 वर्षसम्म पनि कुनै परिवर्तन हुँदैन है। बजेट प्रस्तुत गर्ने बेलामा बजेट प्रस्तुत गर्ने अब मुख्यमन्त्रीको मातहतमा होस्, अर्थमन्त्री होस् वा अरू कुनै मन्त्रीहरू हुन्, तिनीहरूले विकास बजेटका विभिन्न योजनाहरूलाई मन्त्री वा पालिका विशेषमा आउने योजनाहरूलाई पनि पालिकामा बाँडचुँड गर्ने एक आपसमा दलहरू विशेष कुनै विभेद देखा पर्दैन। दल फलानु दलले त राम्रो गर्यो, फलानु दलले त राम्रो गरेन भन्ने खालको विभेद पनि देखा पर्दैन। त्यस्तो प्रकारको चाहिँ विकृति देखा परेको छ।
अब जसपा नेपालका सांसद हुनुहुन्छ नि, मैले हिजो भनेको थिएँ होइन, अख्तियारले उहाँलाई नियन्त्रणमा लियो होइन सरोज कुमार सिंहलाई। यस्तो अवस्था छ क्या सरोज कुमार सिंहलाई
होइन, कुन कुमार र कुन कुमारीको भन्ने प्रश्न होइन कि मैले त्यो भन्छु, एउटा कुमार र कुमारीको कुरो मात्रै होइन। मैले त समग्रमा इमान्दार खोज्नका निम्ति तपाईँ बत्ती बाल्नुपर्छ, मैले समग्रमा भनेको छु। मैले मेरै पार्टीका नेताहरूको बारेमा पनि मैले प्रश्न उठाएको छु, सांसदहरूको बारेमा पनि प्रश्न उठाएको छु। अरूको कुरा त छोडिदिनुहोस् न, अरूको त एक किसिमले कल्चरै बनेर आएको, हामी त रिभोल्युसन गरेर बलिदान गरेर आएको हो नि त। त्यस कारणले बलिदान गरेर आउनेहरूले पनि के हो त भन्दाखेरि अब अवसरहरूलाई दुरुपयोग गर्ने कामहरू मैले देखेको छु।
होइन, धेरै दुरुपयोग भएको छ हाम्रो देशमा होइन। यति वृत्तान्त तपाईँलाई म बताउन चाहन्छु होइन, जताततै बर्मलुट छ, भ्रष्टाचार छ, मैले त बोलेको छु। र म त अस्ति झापा पुगेँ, त्यसपछि इलाम पुगेँ, त्यसपछि मोरङ पुगेँ, त्यहाँको जनताको पीडाको बारेमा, पालिका सरकारको बारेमा तपाईँलाई म केही कुरा बताउन चाहन्छु। चैते धानको समर्थनको मूल्य माग्दै आन्दोलनमा छन् किसानहरू।
ठिक हो, ठिक हो। अहिले पनि सबै ठाउँमा त्यो
गौरादहमा त आन्दोलन भइरहेको छ, गौरादहमा त त्यहाँ आन्दोलनै भइराखेको छ
गौरादहमा आन्दोलन भएको छ, धेरै टाढा जानु पर्दैन। अहिले चितवनमा चैते धानको चाहिँ नि पोहोर साल गत सालभन्दा गत साल 3000 प्रति क्विन्टल थियो, अहिले 1800 क्विन्टलमा चाहिँ नि चैते धान राज्यले तोकिदिएर के गर्ने? कतिपय ठाउँमा राज्यले तोकिदिएको हुन्छ, तर बिचौलिया व्यापारीहरू को नियन्त्रण र नियमन नहुँदाखेरि त्यो खालको कृषि उत्पादकहरू, कृषि उत्पादन गर्ने उत्पादकहरू मर्का परिरहेका छन्। यस्ता समस्याहरू चाहिँ नि त्यो के हो त भन्दाखेरि राज्य व्यवस्था बलियो,
होइन। किसानहरू पनि समस्या क्या, किसानहरूलाई हामीले सेवा सुविधा दिनुपर्छ होइन। मलाई गौरादह नगरपालिकाका किसानहरूले भने लौ न बोलिदिनु पर्यो, नगरपालिकाको हाताभित्र प्रवेश नपाएपछि किसानहरूले नारा जुलुस गरे हिजो।
राज्य बलियो भएन भने राज्य बलियो र प्रभावकारी नहुनुको मुख्य कारण के हो?
यस्तो अवस्था छ त्यहाँ। समस्या नै समस्या छ भनेर तपाईँ भनिरहनु भएको छ। अब प्रतिपक्षी दल पनि कमजोर भयो, तपाईँहरूसँग पनि जनमत छैन, त्यसले गर्दाखेरि सरकारलाई दबाब दिन सक्नु भएन।
अनि अरू केही छ भन्ने भन्नुहोस्।
किन कमजोर हुनुभयो मलाई बताउनुहोस् न, तपाईँहरूले किन जनताको एजेन्डा उठान गर्न सक्नु भएन?
होइन, कमजोर कुनै पनि राजनैतिक दलहरू एउटा स्थितिमा अगाडि बढ्ने र पछाडि केही कमी कमजोरहरू हाम्रै कारण पनि रहे विगतमा चाहिँ नि, जसका कारणले पार्टी विभाजन हुँदै गयो, थुप्रै समूहमा विभाजन भयो। त्यस्तै गरिकन पार्टीले लिनुपर्ने स्ट्रङ कदमका सम्बन्धमा पनि केही कमी कमजोरीहरू भएका थिए, जसैले कमजोर भयो। अब पार्लियामेन्टमा जाँदाखेरि हामी अहिले 32वटा सिट छौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुईटा पार्टीको चाहिँ नि ऊ हुँदाखेरि मेजोरिटी छ है। अब दुईटा पार्टीको मेजोरिटीमा हिजो सरकार बन्ने बेलामा संविधान संशोधन गर्छौँ, स्थायित्वको निम्ति हामीले संविधान संशोधन गर्छौँ भनेर हिजो कमिटमेन्ट गरेर सार्वजनिक गरेर चाहिँ सरकार निर्माण भएको थियो। 7वटा बुँदामा उहाँहरूका सम्झौताहरू थिए। आज त्यो न उहाँहरूले संविधान संशोधन गर्नुहुन्छ, बरु स्थायित्व त केमा आएको छ भने भ्रष्टाचारमा स्थायित्व आएको छ। कुनै सञ्चार माध्यमले कुनै परासीन व्यक्तिहरूका परिवारका सदस्यहरू यो काममा जोडियो अथवा यस्तो चाहिँ व्यवसायमा जोडियो, यस्तो भयो भन्ने बित्तिकै त्यसलाई चाहिँ त्यसका विरुद्ध त्यसलाई हतोत्साहित गर्नका निम्ति मुद्दा लगाउने जस्तो अहिले तपाईँहरू सञ्चारकर्मीमाथि के अरे प्रोग्राम चलायो, मलाई बेइज्जत गर्यो भनेर चाहिँ नि मुद्दा लगाइएको कुरा ताजा छँदैछ है। अब सरकारको पनि आलोचना पनि गर्न नपाइने, कसैले आलोचना गर्यो भने प्रधानमन्त्रीले बोलाएर चाहिँ नि त्यसलाई तैँले किन मेरो आलोचना गरिस् भनेर प्रधानमन्त्रीले हप्काउन थालेका छन् होइन। राज्यको बारेमा, राज्यका काम कारबाहीका बारेमा, सरकारका जिम्मेवार व्यक्तिहरूको बारेमा आलोचना टिप्पणी पनि गर्न नपाउने र निरङ्कुश स्थिति। अब अहिले आज बिहान मात्रै मैले समाचार सुनिरहेको छु, लगातार सञ्चार माध्यममा आएको छ, शेरबहादुर देउबाको परिवार, शेरबहादुरको देउबाको चाहिँ नि छोराले चाहिँ नि गरेको गतिविधिका सम्बन्धमा सञ्चार सामग्रीमा, सञ्चारमा चाहिँ नि केही टिप्पणीहरू आएका, त्यसको विरुद्धमा चाहिँ नि के मानहानि अथवा के अरे साइबर क्राइम आरोप लगाएर सञ्चारकर्मीमाथि चाहिँ नि धम्क्याउने आदि चिजहरू पनि भएको छ भन्ने छ। अब नगरेको भए कुनै पनि चिज कहिलेकाहीँ नगरेको कुरालाई बलजफ्ती प्रचार गरिने, दुष्प्रचार गरिने कुरा चाहिँ हुन्छ। त्यो पनि सञ्चारकर्मीले आफ्नो इथिक्सलाई चाहिँ नि राम्रोसँग बुझ्नुपर्छ। बलजफ्ती कतिपय कुराहरूको प्रचार प्रसार गरिदिइराख्ने, त्यसलाई बदनाम गर्नका निम्ति गर्ने काम पनि हुन्छ भने कोही सत्य कुराहरूलाई उजागर गर्दाखेरि उसको सामाजिक मर्यादाहरू माथि चाहिँ नि आँच पर्यो भन्ने आधारमा चाहिँ नि उसका विरुद्ध चाहिँ नि हतोत्साह गर्ने गतिविधिहरू पनि देखा परेको छ। त्यसकारणले राज्य सत्ता सञ्चालन गर्न पुगेका जिम्मेवार राजनैतिक दलहरू जनताप्रति, राष्ट्रप्रति उत्तरदायी भएनन् भने अराजकता पैदा हुन्छ, मुलुकले त्यसबाट धेरै ठुलो क्षति बिहोर्नु पर्ने स्थिति पैदा हुन्छ।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि यो सरकारले जनताको काम गर्न सकेन, जनप्रिय काम गर्न सकेन भन्ने तपाईँको भनाइ आयो, डेलिभरी दिन सकेन।
होइन, त्यो त तपाईँहरूले टिप्पणी गर्ने कुराहरू हो, किनभने जे उद्देश्यको निम्ति भनेर सरकार बनाएको थियो त्यसले स्थायित्व गर्नको निम्ति हामी तयार छौँ। स्थायित्व, मुलुकमा स्थायित्व हुनुपर्छ, त्यसको निम्ति संविधान संशोधन गर्न तयार छौँ। तर संविधान संशोधन कता गर्ने हो? प्रतिगमनतिर गर्ने हो कि अग्रगमनतिर गर्ने हो? स्थायित्व भनेको त ल प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाने हो भने हामी तयार, संसदभन्दा बाहिरबाट सरकार मन्त्रीमण्डल नियुक्ति गर्ने, मन्त्री नियुक्ति गर्ने विधिको अभ्यास गर्ने हो भने त्यो पनि तयार। त्यो दिशामा जाने कि नजाने? समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीलाई पूर्ण समानुपातिक बनाउने हो, त्यो पनि तयार। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई नै छेद विच्छेद गर्ने, सङ्घीयतालाई खतम गर्ने, त्यसका आधारभूत चरित्रहरूमाथि हमला गर्ने हो भने संविधान संशोधन त्यो सकारात्मक दिशामा होइन, यो प्रतिगमनको दिशामा जान्छ भनेर हाम्रो भनाइ त त्यही छ नि, लगातार त्यही कुराहरू। सरकारले हिजो भ्रष्टाचारका विरुद्धमा कदमहरू चालेको थियो, अब त्यो भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हिजोका जे कदमहरू थिए ती कदमहरूलाई किन अगाडि नबढाउने? भुटानी शरणार्थी सम्बन्धी किन नअगाडि, अगाडि नबढाउने? त्यस पछाडि अरू के अरे गिरिबन्धु टी स्टेटका बारेमा किन नभने? हिजोका स्क्यान्डलहरू, त्यो थुप्रा थुप्रा स्क्यान्डलहरू छन्, त्यो स्क्यान्डलहरूको बारेमा चाहिँ नि अनुसन्धान अगाडि बढाएर त्यसका दोषीहरूमाथि कारवाही गर्ने प्रक्रियाको थालनी हुने हो भने हामीले राम्रो काम गरेको, सरकारले राम्रो काम गर्यो भने त्यसलाई त राम्रो भन्छ नि, प्रशंसा गर्न पनि हामी तयार हुन्छौँ। तर नराम्रो काम गर्ने, भ्रष्टाचारलाई प्रश्रय दिने, आफ्ना मान्छेलाई जोगाउने, अरूसँग प्रतिशोध साध्ने त्यस्ता प्रकृतिका घटनाहरू जुन भएका छन् त्यो कारणले गर्दाखेरि सरकारको आलोचना गर्नु पर्यो।
Thank you so much Nilamani Pokharelji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, ल।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।